यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्र मष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। बाह्र मष्ट कुलदेवताको पूजापाठ गर्दा 3 दिन अगाडि अनिवार्य यी नियम पालना गर्नुहोला। के अरे, बाह्र मष्ट कुलको पूजापाठ गर्दा 3 दिन अगाडि अनिवार्य यो नियम पालना गर्नुहोला। सारा कार्यमा सफलता प्राप्त हुन्छ, कुलको आशीर्वाद बर्सिन्छ। जय कुलदेवता टिभीमा स्वागत छ। धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोला, अलमा लेखेको बटनलाई दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानलमा तपाईलाई कस्तो खालको भिडियो चाहियो कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया म यो ठाउँबाट हेर्दैछु गुरुदेव भनेर म्यासेज गर्न पनि नभुल्नुहोला। कुलको पूजा अगाडि 14वटा कुराको नियम पालना गर्नु। कुलको पूजा अगाडि 3 दिन अगाडि, त्योभन्दा बाहेक हामी देशमा छौँ, विदेशमा छौँ, घुमेका छौँ, खाएका छौँ, सबै कुराको नियम पालना गर्न सकिँदैन। हामी छोरा मान्छे देश र विदेश हिँड्नुपर्छ, देश र विदेशमा घुम्नुपर्छ, देश र विदेशमा चाहिँ हामी जानुपर्छ हो सजनबिन। त्यसले गर्दाखेरि सबै कुराका नियम पालना गर्न सकिँदैन, तर घरमा आइसकेपछि यो नियम अनिवार्य पालना गर्नुहोस्। अब लागौँ विषयवस्तुमा। कुल पूजामा घर आइसकेपछि, घरभित्र आइसकेपछि नैधै गर्ने, जाँदै तुरुन्त फेरिहाल्ने। नम्बर 1 मा घर आउने, जाँदै फेर्ने। घर 3 दिन अघिदेखि सुन्दर सफा पवित्र बनाउने, फोहोरहरू यताउता दायाँ बायाँ होइन, घरलाई रङ रोगन गर्ने, झाडु लगाउने, पुसपास पार्ने, तपाईँको घरहरू टलक्क पार्ने, किचनहरू टलक्क पार्ने, दायाँ बायाँ सफा गर्ने, ढोकाहरू गेटहरू बाटोदेखि लिएर सब सफा गर्ने कुल पूजा 3 दिन अघि। अर्को कुरा, 3 दिन अघिदेखि घरमा माछा मासु नखाने, वञ्चित गर्ने। कुल पूजाको 3 दिन अघिदेखि कुलको मन्दिर छुट्टै छ, त्यो आफ्नो ठाउँमा रह्यो, कुलको मन्दिरमा बत्ती बल्छ, तर तपाईँको घरमा पनि चोखो ठाउँमा पवित्र उत्तम ठाउँमा 3 दिन अघिदेखि अखण्ड बत्ती बाल्ने, कुललाई निमन्त्रणा गर्ने। 3 वर्षको एकपल्ट पूजा हो, वर्षमा एकपल्ट पूजा हो, 5 वर्षमा एकपल्ट पूजा हो। अनि 3 दिनदेखि अगाडि बत्ती बाल्ने भने आहा मेरो वंशले मलाई सम्झ्यो भनेर कुल पनि खुसीले गदगद हुनुहुन्छ। 3 दिन अघिदेखि घरमा कुलको नाममा अखण्ड बत्ती बाल्ने, धुप बाल्ने, बत्ती बाल्ने, कुललाई के गर्ने, आह्वान गर्ने। घरमा झगडा गर्दै नगर्ने, शान्त आराम खुसी रहने र मदिरापान भन्ने कुरा खाँदै नखाने, जार रक्सी सेवन नगर्ने। यो 3 दिन अघिदेखि घर शुद्ध सफा पवित्र बनाउने। 3 दिन अघिदेखि मदिरापानलाई पनि के गर्ने, वञ्चित गर्ने। 3 दिन अघिदेखि नै लसुन प्याज भ्यान्टा होइन, त्यहाँबाट गएर लौका नखाने, यसलाई पनि वञ्चित गर्ने। टाढा गएर कसैको घरमा गएर नखाने। त्यो 3 दिन अगाडिदेखि चाहिँ कुनै पनि ठाउँमा गएर जुठो कुरा नखाने, होटलमा नखाने, आफ्नो घरभन्दा बाहेक अन्त दाजुभाइकोमा नजाने। कपाल पुरै काट्ने छोरा मान्छेले। यदि बाबा हुनुहुन्छ आमा हुनुहुन्छ भने काट्नु परेन, केही फरक परेन। बाबा आमा एकजना हुनुहुन्न भने कपाल अनिवार्य काट्नु र छोराहरूले पनि हल्का छडी हान्ने अथवा तपाईँको चाहिँ दारीहरू काट्ने, मिलाउने, केशहरू मिलाउने काम, त्यो तपाईँको झुममा भारी धेरै होइन, त्यस्तो होइन, मिलाउने काम गर्ने। बा आमा एकजना हुनुहुन्न भने अनिवार्य कपाल पुरै जिरोमा काट्नु होला, अति राम्रो हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। 3 दिन अघिदेखि एकछाक खाने, जस्तै बिहान सूर्य भएसम्म केही नखाने, दुध खाने, फलफुल खाने, रोटी खाने, बेलुका सन्ध्याकालमा सादा दाल भात तरकारी मात्रै खाने। बाहिर गएर कुनै पनि काममा जानुभयो आफ्नो ठाउँमा छ, कुनै पनि कामभन्दा बाहेक लगभग हिँड्ने डुल्ने काम पनि नगर्ने। कुल पूजामा आफ्नै काममा व्यस्त, कुलको पूजापाठ, कुलका विधिहरू वेदान्तहरू कुलप्रति मलाई समर्पित गर्ने, कुलको पूजामा मात्रै के गर्ने, व्यस्त रहने। दिउँसो नसुत्ने, कुल पूजाको अवधिमा नसुत्ने, सुत्ने काम गर्ने काम, रिसाउने काम नगर्ने, सुत्ने काम नगर्ने। कुल पूजाको एक दिन अगाडि, भोलि कुल पूजा छ भने आज ब्रुसले दाँत नमल्ने, मन्जन प्रयोग नगर्ने, कोलगेटहरू प्रयोग नगर्ने, स्याम्पू नलगाउने, साबुन नलगाउने, सर्लकै ज्यान के गरिदिने, पखालिदिने। समयमा खाने अनि बेलैमा समयमा पनि सुत्ने। बिहान चाँडो सूर्य उदाउनुभन्दा पहिला नै पूजापाठ गर्ने, बिहान छिटो उठ्ने, दैनिक 3 दिनसम्म नुहाउने अनि तामाको अचार नखाने। के तामाको अचार पनि राम्रो मानिँदैन, तामाको अचार, गालेका अचारहरू यस्ता कुरा पनि कुल पूजाभन्दा अगाडि नखाने, यसलाई तपाईँले वञ्चित गर्नुहोला। कोदो नखाने, यो बेलामा मांसलाई पनि बन्द गरिदिनु होला। जब तपाईँको चाहिँ मांसको दालहरू पनि नखानु होला, यसमा के हुन्छ, रातो दाललाई पनि बन्द गरिदिनु होला। मात्र शुद्ध खाना, दाल भात तरकारी, बरु घिउ खान पाइयो, दही खान पाइयो, दुध खान पाइयो, हैन, सागहरू भए, सब्जीहरू भए, यस्ता यस्ता कुराहरू भयो, जस्तै तपाईको चाहिँ दुधबाट बनेका परिकारहरू भए, हैन, यी सफा सुन्दर जस्तै पनिरहरू भए, यी कुरा खाने। 3 दिन अघिदेखि यो नियममा बस्नुभयो, कुलप्रति यो माला समर्पित गर्नुभयो भने सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। धान्य पूर्णिमाको पावन अवसरमा भव्य र सभ्य रूपमा धान्य पूर्णिमा मनाउनुहोला। कुलप्रति यो माला समर्पित गर्नुहोला, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। जय कुलदेवता। टिभी हेर्नुहोला, दायाँ बायाँ नजानुहोला। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बोल्न त मन थियो, समयले फर्को मारिदियो। 2082 साल मङ्सिर 16, 17, 18 जय होस् टेलिभिजनको कार्यालयमा बृहत् कार्यक्रम छ। सम्पूर्ण रोगको निःशुल्क औषधि छ। हजुर र हजुरको परिवार नछुट्नु, आउनुहोला भन्दै क्यामेराम्यानमा भगवती आचार्य मणि बिदा हुन्छु। रक्षा गर बाह्र मष्ट कुल।